अलि ध्यान पुर्याउने कि प्रियंका जी? फिल्मी फन्डा अनलाइन टिभी हेरेर बसिरहनुहुने सम्पूर्ण दर्शकमा स्वागत छ। अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलमा विभिन्न देशका सेलिब्रेटीहरूको जमघट हुने गर्दछ। विश्व मञ्चमा सेलिब्रेटीका लागि सर्वाधिक चासोको रूपमा हेरिएको फिल्म फेस्टिभल हो कान्स फिल्म फेस्टिभल। फेस्टिभलमा सेलिब्रेटीहरूले गर्ने गतिविधि चासोको रूपमा हेरिन्छ। उनीहरूले कस्तो ड्रेस लगाउँछन्, कसको जोडी को बनेर पुग्छन्, यस्ता जिज्ञासाले गसिपको रूप लिने गर्छ। कान्सको 72औं संस्करण फ्रान्समा सुरु भइसकेको छ, जहाँ विश्वभरका सेलिब्रेटीहरूले आफ्नो उपस्थिति जनाइरहेका छन्। फेस्टिभलको 72औं संस्करणमा आइपुग्दा नेपालको प्रतिनिधित्व गर्दै नायिका प्रियंका कार्की उपस्थित भएकी छिन्। समयअनुसार आफूलाई परिवर्तन गर्दै आएकी यी बोल्ड नायिकाले मे 20 तारिकका दिन अर्थात् सोमबार रेड कार्पेटमा सहभागी जनाइन्। केही समय अघि नै आयोजकबाट चिन्टो आएपछि प्रियंकाले आफ्नो ड्रेस लगायतको विभिन्न तयारी थालेकी थिइन्। प्रियंकाले नेपालको प्रतिनिधित्व गर्न पाउँदा खुसी रहेको र आफ्नो उपस्थितिलाई सार्थक बनाउने प्रयास रहने बताएकी थिइन्। कान्समा सहभागी भएको फोटोहरू प्रियंकाले सामाजिक सञ्जालमा पोस्ट गरिरहेकी छिन्। फेस्टिभलमा उनी विभिन्न सिक्वेन्समा विभिन्न ड्रेसमा प्रस्तुत भइन्। तर प्रियंकाले ड्रेस छान्दा उति साह्रो ध्यान नदिएको देखियो। उनले फेस्टिभलमा लगाएको एक ड्रेस र नायिका नम्रता श्रेष्ठले फिल्म प्रसादको प्रिमियर सोमा लगाएको ड्रेस एकै खालेको रहेको छ। विश्व मञ्चमा सहभागी हुँदा प्रियंकाले लगाएको ड्रेस छान्दा डिजाइनरले ध्यान नदिएको हुन् कि प्रियंकाले नै हेक्का नराखेकी हुन्, त्यो पनि उनैलाई थाहा होला। कान्स जस्तो अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलमा ड्रेसमा अलि ध्यान पुर्याउने कि प्रियंका जी?